त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक साँझपख बालुवाटारमा मच्चियो खैराबैला, गठबन्धन सरकार फुटको सङ्घारमा। प्रधानमन्त्री देउवाले गरे एमसीसी बारे निकै डरलाग्दो घोषणा। महासचिवमा मेरो दाबी रहिरहन्छ, जिम्मेवारी आए पूरा गर्न तयार छु, माओवादी केन्द्र नेता देव गुरुङ। गठबन्धन दलहरू आगामी सबै निर्वाचनमा मिलेर जान्छौँ।
ग्राभिटेसनको थ्योरी हजारौं वर्ष अगाडि हाम्रा पूर्वजले पत्ता लगाएका हुन्, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीको ग्रिन सिग्नल नपर्ने राप्रपाका दुई झापाली उम्मेद्वार।
बालुवाटार जग्गा प्रकरण विजय कुमार गच्छेदार सहित 300 भन्दा बढीलाई पक्राउ गर्न अनुमति। बतास समूहले हटायो सल्लाहकारबाट प्रधानमन्त्री देउवाकी श्रीमती आर्जु देउवाको नाम। टिकै प्रथामा एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच प्रतिस्पर्धा। दाउपेचमा देउवाको एकलौटी शीर्ष तीन दलमा पुरानै नेतृत्व बिग्रिदो प्रवृत्ति। राजदूतबाट फिर्ता राष्ट्रिय सभाका ट्राई र राष्ट्रपति भण्डारी र बिमस्टेक महासचिवबीच भेटवार्ता। के भयो त कुराकानी, सम्पूर्ण जानकारी। जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको ठाडो निर्देशन। सभ्यता र संस्कृति विकासमा लाग्नेलाई सधैँ साथ दिन्छु, एमाले अध्यक्ष ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। तपाईँ कुन नेताको सपोर्टर हुनुहुन्छ? एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल। आफ्नो मनको र मनपर्ने नेताको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संयुक्त बैठक बोलाई प्रधानमन्त्री देउवाले मुलुक र जनताले अपेक्षा गरे अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका हुन्। उनले मुलुकको विकास र निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराएका छन्। प्रधानमन्त्री देउवाले जनताको जीवन रक्षाका निमित्त पनि उत्तिकै चनाखो भएर लाग्न मन्त्री तथा सचिवहरूलाई सचेत गराएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकको विकास र सरकारले जनतालाई दिनुपर्ने जुन सेवा सुविधाहरू छन् त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने, त्यसैगरी विकास निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन दिनुभएको छ। उनले भने बैठकमा अर्थतन्त्रको अवस्थाका बारेमा अर्थमन्त्रीले जानकारी गराउनुभयो। समग्रतामा प्रधानमन्त्रीज्यूले मुलुकको अपेक्षा र जनताको अपेक्षा अनुसार सरकारले तीव्रताका साथ काम गरोस् भनेर निर्देशन दिनुभयो, कार्कीले भनेका छन्। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको अवस्थाबारे प्रधानमन्त्री देउवालाई जानकारी गराएका थिए। यता प्रधानमन्त्री देउवाले ती समस्या समाधान गरेर जनसेवाको कामलाई रफ्तारमा अगाडि बढाउनु पर्ने बताएका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले पार्टी र देशकै अभिभावकको रूपमा रहेकोले पार्टीमा पुरानो नेतृत्वलाई नै निरन्तरता दिएको बताएका छन्। पार्टी र देशकै अभिभावक भएकाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी नेतृत्वको जिम्मेवारी दिएको उनको भनाइ छ। जनयुद्ध पूर्वदेखि जनयुद्धको 10 वर्ष शान्ति प्रक्रिया सबै प्रक्रियामा नेतृत्व गर्दै आइरहेको तथा मुलुककै निम्ति अभिभावक र संरक्षक जस्तो नेतृत्व गरेको हुनाले लिडरसिपको सन्दर्भमा उहाँ प्रचण्डकै नेतृत्व स्वाभाविक विषय हो, उनले भनेका छन्। उनले पार्टीमा अन्य पदाधिकारीहरू कस्तो बनाउने भन्ने कुरा पार्टी अध्यक्ष र पार्टी कमिटिको भएकाले सक्षम व्यक्तिहरूलाई चयन गरेर नेतृत्व दिनुपर्नेमा जोड दिएका छन्। उनले भने अन्य लिडरसिपहरूको टिम बनाउने सन्दर्भमा पनि सामूहिक अभिव्यक्तिको केन्द्रीकृत अभिव्यक्ति अध्यक्षबाट नै हुने भएकाले उहाँले नै टिम बनाउनुहुनेछ। नेता गुरुङले आउँदो पुस 25 गते बस्ने पार्टी कमिटिको बैठकले पदाधिकारीहरूको बारेमा टुङ्गो लगाउने जानकारी दिएका छन्। उनले पदाधिकारी चयनको विषयमा केही गृहकार्य बाँकी रहेकाले सबैको राय, परामर्श, सुझाव लिएर अगाडि बढ्नुपर्ने जिक्र गरेका छन्। नेता गुरुङले वर्षमान पुन, अनन्त र जनार्दन शर्मा प्रभाकरको महासचिवमा दावेदारी आइरहेकाले सहमतिमा लैजाने प्रयास भइरहेको नेता गुरुङको भनाइ छ। त्यसैगरी प्रमुख तीन राजनीतिक दलले नीतिभन्दा नेतृत्वलाई प्राथमिकतामा राखेर हालै महाधिवेशन सम्पन्न गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले नेतृत्व छनौटमा पूर्ण लोकतान्त्रिक प्रक्रिया अपनाए पनि दुई ठूला कम्युनिस्ट दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक लोकतन्त्रको पालना गरेनन्। नेतृत्व छनौटले तिनै दलको महाधिवेशनमा नीतिमाथिको बहस छायामा परेको छ। राजनीति र वैचारिक स्पष्टताका लागि दलहरूलाई महाधिवेशन महत्त्वपूर्ण हुने भए पनि पुरानै नेतालाई अनुमोदन गराएर उनीहरू अनुकूलको नीति तय भएको छ। त्यसो त यो वर्ष महाधिवेशनको याम बन्न पुग्यो। तीन ठूला दल मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एमाले समेत महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरे। चितवनमा भएको महाधिवेशनबाट सीपी मैनालीले फेरि आफैलाई महासचिव बनाए भने राप्रपाका कमल थापाको युगमा पनि ब्रेक लागेको छ। राप्रपाका महाधिवेशन पनि आलोचना मुक्त रहन सकेन। युवा नेता राजेन्द्र लिग्देनले नेतृत्व पाएकोमा जति प्रशंसा भयो त्यति नै पूर्व अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहको महाधिवेशनमा हस्तक्षेप भएको आरोप लगाएर राप्रपालाई आलोचित बनाएका छन्। जे भए पनि प्रमुख तीन दलका अघि राप्रपाले युवा नेतालाई नेतृत्व दिएर पाठ भने राम्रै पढाएको छ। पुरानै नेतालाई अनुमोदन गराएका दल एमाले, काङ्ग्रेस र माओवादी केन्द्रको महाधिवेशनमा पनि राप्रपाको चर्चा बनेको छ। मङ्सिर 10 देखि 14 मा सम्पन्न भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनले फेरि अर्को आधा दशकका लागि केपी शर्मा ओलीलाई नै नेतृत्व सुम्पियो। नेताहरू भीम रावल, घनश्याम भूषाल र टङ्क कार्कीले अड्डे कसेपछि बाध्य भएर चुनाव त गरियो, तर एमाले पार्टीको आन्तरिक लोकतन्त्रलाई पूर्ण रूपमा पालना गरेन। ओलीको खल्तीबाट आएको नामहरूलाई नै बन्द सत्रमा अनुमोदन गरेर एमाले भित्रको फरक विचार राख्नेहरूलाई ओलीले किनारातिर लत्ताइदिएका छन्। एमाले आन्तरिक लोकतन्त्रलाई कतिसम्म सङ्कुचित भयो भने अध्यक्षसहित विभिन्न पदका लागि भएको चुनावको उपादेयता औपचारिकतामा सीमित हुन पुग्यो। त्यसो त एमाले महाधिवेशनमा नेतृत्व चयनले नीति सम्बन्धी बहस छायामा पर्ने भन्दै छुट्टै विधान महाधिवेशन गरेको थियो, तर नीति महाधिवेशन पनि अध्यक्ष ओलीकै छायामा पर्यो। असोज 15, 16 र 17 गते ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्दा फरक मतलाई महाधिवेशनमा प्रस्तुत नै हुन दिएन। महाधिवेशन अघि स्थायी कमिटी बैठकमा नेता भूषालले राखेको फरक मतलाई ओलीले महाधिवेशन अघि नै फासफुस बनाए। ओली अनुकूल पार्टीको विधान र नेतृत्व चयन प्रक्रियालाई अनुमोदन गरेर विधान महाधिवेशन सम्पन्न भएको थियो। सामान्य परिमार्जन गरेर ओलीको राजनीतिक प्रतिवेदन अनुमोदन भएको थियो भने ओली आफू बाहेक पार्टीका नेता मान्न तयार छैनन् भन्ने पुष्टि तत्कालीन नेकपा कम्युनिस्ट पार्टी एमालेमा सहमत भएको आलो पालो प्रणालीलाई लत्याएबाट भएकै थियो। उनले नेकपा अध्यक्ष प्रचण्डलाई मान्न मात्र तयार नभएको होइन, एमाले बिउतिएपछि तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाललाई समेत पार्टीमा स्पेस दिएनन्। उनको आफू बाहेकलाई नमान्ने शैलीको अनुमोदन भने एमालेको महाधिवेशनबाट भयो। ओली प्रवृत्तिमाथि पार्टीको ठूलो पंक्ति नमस्तक भएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हाम्रो सभ्यता, इतिहास र संस्कृति जोगाउन जरुरी रहेको बताएका छन्। संस्कृति बचाउ अभियन्ताहरूसँग बुधबार आफ्नै निवास बालकोटमा भएको भेटमा उनले पूर्वजहरूसँग अरू कसैले तुलना गर्न नसक्ने बताएका छन्। उनले सभ्यताको ज्योति यहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको प्रवचन समेत दिएका छन्। अध्यक्ष ओलीले सभ्यताको आगो यहाँ बलिरहेको छ, तर त्यसमा दाउरा थप्ने, घिउ थप्ने काम नहुँदा निभेर गएको भन्दै यसको संरक्षणमा लाग्न पनि सबैलाई आह्वान गरेका छन्। उनले सभ्यता र संस्कृतिको विकासमा लाग्नेहरूलाई आफ्नो सदा साथ रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अध्यक्ष ओलीले गुरुत्वाकर्षणको सिद्धान्त न्युटनले भन्दा हजारौं वर्ष अगाडि हाम्रा पूर्वज भास्कर आचार्यले पत्ता लगाए पनि त्यसको चर्चा गर्न नसकेको उनले दावी गरेका छन्। अध्यक्ष ओलीले भने हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुन सक्दैन। हाम्रो सभ्यतासँग सभ्यताको सृष्टि यहाँ भएको थियो। सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्तत छरियो, यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोका झिल्को लिएर गएकाहरू परमेश्वर थस भएर निस्के।